ल सपिङ पनि भयो है। कतिको किन्यो हो? अब घरतिर लाग्ने। खोइ साइकल दाइ?
पङ्चरै भएको रहेछ।
अनि पम्प लगाउन त ल छिटो।
गाडी कहाँ पऱ्यो?
गाडी
यहीँ छ नि।
साइकल भनेको के गाडीमा जानु भने आऊ ल। Welcome back guys, तपाईँसँग आज विक्रम थापा। के चाल गर्छ सेवा। आज चाहिँ स्याटरडे र केटाहरू हिजै टक्क भएर रेडी भएर हे कहाँ जाने भनेर र विक्रम थापाले आज घुमाउँछ है, घुमाउँछ आफ्नै कारमा। हिजो केटाहरू चढ्नु नमानेर है। र के थियो भने होइन, हिजो दुई तिनवटा रुम थियो, त्यो चाहिँ खाता चुके गरियो, मिलाइयो होइन, बनाइयो।
एकदम सर बत्ती पुरा
त्यस पछाडि चाहिँ आज 2 दिनको लागि चाहिँ केटाहरूलाई मैले रिजर्भै लिएँ जस्तो भयो क्या है हिजोदेखि। र आज घर जाने भन्दै थियो, आज होइन भोलि चाहिँ जाऊ भनेको थिएँ है। र आज पानी परिरहेको छ र पछाडिको आज होइन यहीँ घर यहीँ रुममा बस्ने अर्को दाइ पनि जान्छु भनिरहनु भएको थियो द्याट्स है। र घर चाहिँ एकदम क्लिन बनाइयो है। यहाँ हेर्नुहोस्, यहाँ यस्तो थियो, यसमा पनि टालियो, यहाँ पनि टालियो द्याट्स है।
बाहिर बोलाउनु न।
आज पानी नपर्ने भए कस्तो दामी हुन्थ्यो यार दिन यार। बोल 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 दाइ।
कतिको एकसट्ठीमा होइन
ए पानी रोकियो रहेछ त नि। ए ल पानी रोकियो भन्नाले पनि झिमझिम झिमझिम मिरमिरे परिरहेको छ। र अब कता जानु कता जानु, कपाल हेर्नु न है, दाइले काटिदिनु भयो यो कपाल है। र दाइ पनि एउटा भाइ छ क्या, त्यो भाइ चाहिँ अब मैसँग पढेको, उहाँको दाइ चाहिँ कस्तो छ भने होइन, कपाल काट्ने लम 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 हानिदिन्छन् बुढाले होइन, मन पऱ्यो नपऱ्यो थाहा छैन, ड्याम्की ड्याम हानिदिन्छन्। ठिकै छ, त्यही नै अब यो फ्रीको माल हो है। यो अब जापानमा काट्नु पऱ्यो भने 4000 रुपियाँ 3500 रुपियाँ लिइहाल्छ है। यो चाहिँ एक्चुअली छ। र खोइ ल छिटो ल ल ल। र मेरो गाडी चाहिँ त्यहाँ अगाडि रहेको छ। हिजो झन्डै हान्दिनँ साथीहरू, हान्दिनँ भन्नाले पनि कोसोको दोहोरो चढ्दाखेरि चाहिँ ओहो चडक्क परेछन् बुढा। बुढा यति बाटो छन् कि यति बाटो छन् होइन, उसको चाहिँ मजाले काटिदिनु पर्ने अरे कपाल होइन, हाम्रो चाहिँ जस्तो भए नि हुन्छ अरे। ल गयो गयो ल छिटो। खोइ दाइ आउनु भएन? ए दाइ सुतिरहनु भएको रहेछ। ए हुँदो रहेछ। ओ यो त यहाँ ज्यामा भयो यार, यो यस्तो यस्तै छ यार आजको। कहाँ राखिदिउँ यो? भित्र राखिदिउँ होला। ए खोल त। स्टोरको राम सामानहरू हेर्नु,
बेड नयाँ लिएर आएको
बेडसेटहरू सबै अब नयाँ नेपालबाट आउने स्टुडेन्टहरूलाई हो। बेडसेट लिएर मजाले किलेको यो उयो गर्नुपर्ने छ क्या, टेबल लिएर आएको छ कि उहाँबाट। जापानमा फेरि किन्नु पाउँदैन रहेछ क्या, भन्नाले किनेर आफूले सेट गर्नुपर्ने रहेछ क्या।
के के ए
टेबल क्या, टेबल टेबल कुचु ताना, त्यो कुचुहरू जुत्ताहरू राख्ने हुन्छ नि, त्यस्तो चाहिँ यो पुरै सामान छ, वायर लडिन्छ।
ए
यहाँ देख्नुहुन्छ, यो चाहिँ खास गरी स्टोर रुम हो कि होइन, स्टोर रुम केही छैन, माथि छ्याङछुङ छ है। यो पनि
किन्नु आउनु भनेर भन्न न, फ्रीमा दिन्छु भनेर अनि आउँछन् मान्छेहरू।
के किन्नु त अब तपाईँहरूले होइन, ओसाकामा त अब एटलिस्ट होइन, I mean अब उता टोकियो सोकियोबाट त अब अर्डर सर्डर आउनु थालिसक्यो भनेपछि त अब त्यसै तपाईँहरू त भन्ने बित्तिकै अब होइन रुम सर्दै हुनुहुन्छ भने आइहाल्नुहुन्छ।
फ्रीमा के के
र यस्तो रङको काम पनि गर्छौँ है हामी, गर्नु चाहिँ रङहरू यहाँ देख्नुहुन्छ, छाप्पा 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 छाप्पा।
वीरेन्द्र पेट्रोल नहाल्ने, वीरेन्द्र
पेट्रोल खोइ
पेट्रोल हाल्दैछ अरे अकेशले।
पेट्रोल हाल्दै हो। अनि अघि खाना पकाएको यत्रो काँचो न काँचो पकाउँछ, अनि पेट्रोल हाल्नु परेन त। अघि नै पेट दुःख भन्दैछ, मेरो नि गडाङ गुडुङ हुन्छ होला।
बचिहाल्छ नि, त्यस्तै खानुपर्छ है घरिघरि।
भाउजू अनि ए भाउजू काममा जानु भएको छैन? ए गएर आउनु भयो? कता लाग्नु आँट्नु भयो?
पेट्रोल हाल्यो अकेशले, छिटो यार।
कता लाग्नु आँट्नु भयो भने?
रुममै
हजुर हजुर हजुर
रुममै अरे।
रुममै। ल जाउँ न त ल भाउजू नि, ल ल भाउजू पनि टक्क यसो अब। हजुर नजाने के भन्ने भाउजू, ल जाउँ न भने।
कहाँ जाने हो र भनेको?
ल दाइ जाऊ निस्को छिटो। भरे भइसक्यो त।
दाइ ल छिटो, दाइले फेरि चटक। ओहो दाइ त यार हो अक्षय खनाल, अक्षय खनाल। हजुर पैसा ए होइन चाहिँदैन भाउजू। हजुर भाउजू पनि कमाउने दाइ पनि कमाउने होइन, मैले त फेरि ओ ल इको इको फोहोर फोहोर यहाँ नि फोहोर छ, यहाँ नि फोहोर छ।
एकछिन एकछिन
अब यो चाहिँ कोप चाड्नु भनेको केटाहरू मान्दै मान्दैन। ए ल छिटो आउन भने हो यहाँ हेट्टेरीको। खोइ साइकल दाइ, चाबी छैन? चाबी साइकल लिएको होइन?
पम्चरै भएको रहेछ।
अनि पम्प लगाउन त ल छिटो। गाडी
यहीँ छ नि।
साइकल भनेको के गाडीमा जानु भने आऊ ल छिटो ल। ल मजाक आम्मामा, हेर त केटाहरूको यति विश्वास छ, यति उयो छ, ए 100% गाडीमै जाने भनेर सोचिरहेको छ। के अरे दाजुभाइ चाहिँ फेरि एउटै कर छ है, एउटै कर छ पछाडिबाट।
गाडी यही हो, इमर्जेन्सी हालेर रहेछ अझै।
है हाम्रो बड्डावाला गाडी आयो साथीहरू। ओहो यस्तोलाई लग्नु पाए पो हुन्थ्यो, जम्मै डाम्नै डाउरा छ यारै।
खोल न भाइ, ल चढ्नु भाइ, चढ्नु, तपाईँ बस्ने हो।
पछाडि यस्तो
पछाडि। ल चढ्नु।
ल ओके let's go साथीहरू, अब स्टार्ट। ल दाइ अलिअलि यसो यताउता के के चढाउने हो। अब भाउजू फेरि पुरा बिहे गरेको मान्छेलाई त सजिलो, बरु हामीलाई चाहिँ गाह्रो हो होइन। अब छोराछोरी भएको मान्छेलाई चाहिँ त्यस्तो उयो हुँदैन नि त है। स्प्रे कस्तो हो देखिँदैन त यार। ल ग्योमुसु पाइयो साथीहरू है। र यहाँबाट चाहिँ अलिअलि सामानहरू किन्नु भनेर र जाने पार्किङ के यहाँ नि हेर्नु न, 8 बजी 8, 300 500 रुपियाँ रहेछ यार 30 मिनटको, तर सस्तो हो। कुनै कुनै चाहिँ महँगो पनि पर्छ। र आज चाहिँ अलिकति ग्योमुसु पाउनको लागि चाहिँ अलिकति सहजै हुन्छ, किनकि
सुब्बामा त यस्तो लगाउनु पर्ने, यो थप सुब्बा रहेछ, अरूमा त पैसा लाग्दैन नि यस्तो।
कुन कोनान ल कोनानतिरहरू चाहिँ उयो हो क्या, यहाँ त लाग्छ।
अरूको ठाउँमा
होइन होइन 30 मिनट हो नि त, खास गरेर 30 मिनट कहाँ बस्छ नि त, अनि के गर्नु बस्नु त अनि, आयो झ्याप्प गयो हिँडिहाल्यो। 30 मिनट त अनि कहाँ वाइल्ड हुन्छ नि। र छिरियो, खाने हो यो पाइनएप्पल,
ल एउटा बोकौँ है।
एउटा मासु लगेर जाने होला अब।
के लाने? स्याउ लाने? स्याउ स्याउ एउटा
के खाने हो दाइ?
के खाने? स्याउ खाने
आरडिएक्स खाने हो कि बियरै खानु? होइन आरडिएक्स कि ब्ल्याक लेभल लाने कि भनेर सोचेको दुइटा। त्यही त, त्यो चिसो के खानु त भनेर। फेरि ऊ खोइ के खाने हो तिमी भने आफै भन है।
जे हो म त जे खाने।
ए लेमन छ, यो लेमन लाने यार। लेमन चाहिँ यहाँ अलिक ग्योमुसुपामा सस्तो हुन्छ है। र एक्चुअली यसको प्राइस चाहिँ 321 रुपियाँ छ। ल के त्यो के हालेको कति हो
स्याउ स्याउ हाल भनेको दिन्छ नि हाल।
स्याउ? ए, के गर्नु न त्यो स्याउ? ए एउटा खानु हुँदैन, यो 4जना छ। अन्डा छ, अन्डा छ साथीहरू। ए सुमासे सुमासे मासु छ कि छैन क्या अरूभन्दा नि?
साथीहरू
मासु छ रेली? हेरौँ त ल।
माचिसहरू कहाँ राख्यो?
आम्मामा 1941 रुपियाँ हेरौँ न। खोइ कुखुरा ल छैन त है। भेटेकोमा बरु बुता सस्तो हुन्छ है। बुता
भेटेको छैन त्यसरी
मासु चाहिँ फेरि सस्तो हुँदैन नि त फेरि। कहाँ छ त्यही तपाईँकै त्यहाँ चाहिँ त गाडी छिराउनु मिल्दैन नि त नि।
बाटोमा राखेर जानु पर्ने।
उयो कुखुराको मासुहरू पनि सस्तो हुन्छ,
कुखुराको त नै
बुताको चाहिँ सस्तो हुन्छ। ल यो एउटा लगाउनु त ल, यो एउटा। ए योभन्दा त यो ठिक होला जस्तो लाग्यो त। खोइ कति हो त्यसको प्राइस? कति? 1800 होइन? यो 1900। कति किलो हो र? होइन ग्राम 2 केजी त्यो हेर त कति केजी हो?
2 केजी हो क्या, 2 केजी लास्ट महँगो रहेछ नि त्यो त।
हँ खान सकिँदैन। ससेजको रेट त बढेछ यहाँ न, ससेजको रेट बढिसकेछ भने ल। ए भगवान्, जहिले खाने ससेज यही थियो होइन, अब रक्सीसँग पनि जेमा पनि क्या मिल्ने थियो, यही बढिसक्यो भने। एउटा लगाउँ ल। ओके आँखा चाहिँ उता होइन क्या, यता सपिङ गर न भने।
केटी भनेपछि त केटाहरू हुरुक्कै हुन्छ त। हुँदा हुँदा दाइ पनि हो, अब हो दाइ पनि हो। घरमा भाउजू हुँदा हुँदा दाइ। ए भाइ यो जिन्दगी त।
बुता लाने हो यहाँ छ।
बुता यहाँ महँगो छ क्या बरु। यो एकछिन है, एउटा यो कहाँ खोइ देखाउ त, उसलाई थाहा हुन्छ, उसलाई सबै थाहा हुन्छ गेमुमा के छ भनेर। खोइ कहाँ?
हेरियो त्यहाँ सबै।
ए, यो त नि यो मात्र छ नि त कलेजो नि, मिक्स छैन। यो हो र त्यो अघिको?
सबै हुन्छ त्यहाँभित्र।
हुँदैन, यहाँ उयो मात्र हो, यो त्यो कलेजो मात्र।
पाङ्गा हुन्छ यहाँभित्र, कलेजोको भित्र उयो पनि हुन्छ।
के?
गेडा।
गेडा? गेडा छ। अघि नेपाली केटी देखेको, अब कता ध्यानै कता गइसक्यो अब।
यहाँ देख्नु त्यो हामीसँगै काम गर्ने। यहाँ छ तपाईँ।
हामीसँगै काम गर्ने भन्दैछ। के?
उता।
हट, यत्रो त त्यही छेर छैन होला। योभन्दा 700-800मा उहाँ झन्डै यसको यत्रो नै आउँछ।
जाउँ।
2000मा तिर्नु भने।
भयो, पुगिहाल्छ।
सपिङ पनि भयो है। कतिको किन्यो हो?
2000।
हँ?
2000।
म 2000मा अहिले के आउँछ जापानमा? खोइ।
साइकल पङ्चरै भएछ यार हिजोसम्म भएको अँ।
के फुटाउन आँट्यो भने? तिन चारवटा लिएको भइहाल्थ्यो त, किन एउटा अनि?
किन यो तिनीहरू ल्याउनु? तिमी खाँदैनौ फेरि।
हेर न फेरि है। कति यसको प्राइस थाहा थियो कति थियो?
100 रुपियाँ।
हँ?
100।
कस्तो?
त्यही होइन।
हावा गफ फेरि। 100 कि 250 कति जति लेखेको थियो।
250 पर्छ एउटा सुन्तलाको।
हँ?
एउटा सुन्तलाको 250।
महँगो छ नि, किन पर्दैन त्यो? ए झन्डै 1 किलो जति छ त्यो। ल अब लेट्स हामी चाहिँ अब गयो होम है, अब घरतिर लाग्ने। गाडी आएको साथीहरू यस्तो आइरहेछ। दाइ पछाडिबाटै हाल्दा हुन्छ यहाँ। ए यस्तो यस्तो छ गाडीमा। ए बाजेले ए यहाँ बिर्सेछ मैले यो हाल्ने।
खाने तिमी?
नखाने नखाने
ल।
खाने खाने। चढ न यताबाट, चढ न यताबाट। सबै बागमती अञ्चलले सबैले गर्छ रे, अनि चाक पछाडि चाकमा आउँछ रे, गरी आउँछ लिएर आउँछु भटभटी। दाइ गए? ल ओइ उठ न, ओइ उठ न भने।
उठिसकेको हो क्या।
हेट उठ्छ सुतेको सुतेको भैँसी जस्तो सुतेर सुत्ने बेला चाहिँ सुत्दैन, बिहान 6 बजी छटपटेर फ्याँ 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 गर्छ, अनि बेलैमा दिउँसोतिरै सुत्छ, अनि राति अनि यस्तो छ साथीको हालत है। र अर्को फेरि कुनामा मल भइसकेपछि चाहियो उसलाई, मल भइसकेपछि उसलाई केही चाहिँदैन फेरि, सबै दियो बत्ती। र यस्तो यस्तो साथीहरू अब दुःख सुख भए पनि जे भए पनि बिसाउने केटाहरू छ होइन, अर्को केटाहरू छ यस्तै हो होइन। के हो दाइ खुसी?
औषधि।
एकछिन एकछिन राख्छु है। म चाहिँ अब आज चाहिँ रमाइलो भयो आजको छेड, अनि केटाहरूसँग पनि घुमियो, रमाइलो पनि गर्यो है। र आज चाहिँ मेरो दोस्रो दिन हो। र अब यहाँ गएर चाहिँ आज मैले खाना खाइसक्यो, अघि देखिसक्नु होला है। That's McDonald छ यो अगाडि चाहिँ। र यहाँ चाहिँ अलिकति के छ र पार्किङको लागि चाहिँ एकदम फ्री रहेछ क्या, त्यही भएर जापानिजहरू पनि यति छैन। अब यत्रो 12-1 बजीतिर पनि आइरहेको छ। कसको के झारे अरे यो, कसको यो त्यही नै राखिदिन्छु यो है। र फाइनली म चाहिँ अब रुम लाग्नु आँट्या है। यस्तै छ केटाहरू सबैलाई घर पठाइयो र म एक्लै भएँ। र आज चाहिँ मैले यो रुम मेरो कारको लागि चाहिँ यहाँ अगाडि यो यसरी होइन टक्क लोकेसन सोकेसन उयो गर्नको लागि चाहिँ मैले सेटअपहरू लिएर आएको थिएँ। यस्तो छ पछाडि चाहिँ हालत यो देख्न सक्नुहुन्छ।
यस, अब म जाँदैछु। र यस्तै हो, आजको भ्लग पनि बबालै भयो। र अझै पनि साथीहरू, यहाँ पार्किङ लाजै पर्दो, यत्रो स्पेस छ, यत्रो सानो गाडीमा यत्रो स्पेस। यस है, कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो पनि है? र मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि काले भ्लग, विक्रम थापा भ्लग सब्सक्राइब गरिदिनुहुन्छ भन्दै, यति भन्दै bye bye, see you again.